दर्शकवृन्द सम्पूर्ण नमस्कार। अहिले म छु जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 अन्तर्गत चकरी गाउँको यो मूलखोलामा छु। अस्तिको जुन हावाहुरी चल्यो नेपालभरि, नेपालको विभिन्न ठाउँहरूमा जुन हावाहुरी चल्यो, त्यो हावाहुरीले गरिबको घरमा कतिको क्षति पुर्याएको छ, गरिबलाई कतिको असहजता ल्याएको छ त्यो हावाहुरीले, म तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो हो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरी मूलखोलाको यो एक स्थानीयको घर हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अस्तिको हावाहुरीले बिचराको घर सबै यो घरभित्र म यो घरको अवस्था तपाईँहरूलाई देखाउँदैछु। यो देख्न सक्नुहुन्छ, यो खरको छाना थियो, जुन तरिकाले यो भत्काइएको छ, हामी तपाईँहरूलाई देखाउँदैछु। स्थानीय दिदी यहीँ हुनुहुन्छ र यताको र यो चाहिँ मूलखोला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 हो। यहाँको मात्रै होइन, यो जितपुर सिमरा उपमहानगरपालिका चकरी वडा नम्बर सिङ्गो वडा नम्बर 22 भित्र विभिन्न ठाउँहरूमा भत्किएको छ, भत्काइएको छ। मलाई विभिन्न व्यक्तिहरूले, स्थानीयहरूले मलाई सम्पर्क गर्दै हुनुहुन्थ्यो, एसएमएसहरू गर्दै हुनुहुन्थ्यो, हाम्रो यस्तो भएको छ उस्तो भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। म सबै ठाउँमा त पुग्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर म यहाँ एक ठाउँमा आएको छु। यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरी यो मूलखोलाको यो माथि लगभग लगभग शिरहरू जस्तै, मूलखोलाको शिर जस्तै पर्छ यहाँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकजना गरिबको घरमा यसरी अस्तिको हावाहुरीले गरिबको उठीबास पारिएको छ। यो घरको अवस्था देख्न सक्नुहुन्छ र यो देख्न सक्नुहुन्छ, यो गरिबको घरमा यसरी उडीबास लाग्दाखेरि पनि यहाँको कुनै पनि जनप्रतिनिधिहरूले अहिलेसम्म आएर वास्ता गरिदिएको, अहिलेसम्म आएर के कतिको अनुसन्धानहरू, के कतिको क्षति पुगेछ, के कतिको गरिबको घरमा कस्तो छ, गरिबको घरमा चुलो बलेको छ कि छैन भन्ने खालको एउटा जाबो संवादधरि नगरेको अवस्था छ। यहाँको जनप्रतिनिधिहरूको यस्तो लाचारपान किन? तपाईँहरूले सधैँ गरिबको नाममा राजनीति गर्नुभयो। यहाँको जनप्रतिनिधिहरूलाई म भन्दैछु, म यो त्यो भनेर चाहिँ टार्गेट गर्दिनँ, तपाईँहरूसँग मेरो पर्सनल दुश्मनी पनि होइन। तर तपाईँहरूलाई मैले एउटा सन्देश चाहिँ, एउटा यो चाहिँ के भन्न चाहेको भने, तपाईँहरूले गरिबको नाममा राजनीति गर्नुहुन्छ, सधैँ सधैँ भोटको दिनमा भन्नुहुन्छ कि म त्यो गर्छु यो गर्छु, गरिबलाई म यस्तो गर्छु, गरिबलाई उकास्छु भन्नुहुन्छ, तर त्यो भाषणमा मात्रै सीमित किन? तपाईँहरूले विभिन्न ठाउँमा, विभिन्न दिनहरूमा, विभिन्न समयहरूमा गरिबलाई म यो गरिबहरूलाई जस्ता बाँड्छु भन्ने आश्वासन पनि दिएको रहेछन्, तर त्यो जस्ता तपाईँको जस्ता कहाँ आइपुग्यो? त्यो म सोध्न चाहन्छु यहाँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 को जनप्रतिनिधिलाई, तपाईँले बाँडेको जस्ता कहाँ छ? तपाईँकै खल्तीमा छ कि? एकचोटि त्यो खोताल्नु न। तपाईँको घरमा चुलो बालेको, तपाईँको घरमा चुलो, ग्यासको चुलो मजाले बलिरहेको होला, तर यो गरिबको घरमा आजको दिनमा चुलो बल्न गाह्रो छ। तपाईँलाई मजाले एसीको हावा खाएर सुत्न पाइएको होला, तपाईँले एसीकै नभए पनि नर्मल फाइनको हावा खान पाइएको होला, तर यो गरिबको घरको मर्म कसले बुझ्ने? तपाईँ मजाले सोफामा बस्न पाइएको होला, तपाईँलाई यो गरिब जनताले भोट हालेर तपाईँलाई त्यो कुर्सीमा बस्नलाई पठाइएको हो कि गरिबको आवाज, जनजागरण आवाजहरू सुन्नको लागि पठाइएको, त्यो मेरो प्रश्न छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, आज यहाँ यो कसले हेर्ने, म तपाईँहरूलाई यहाँ भित्र गएर देखाउँदैछु। अझ म भित्र जाँदैछु, भित्रबाट तपाईँहरूलाई म सम्पूर्ण यहाँ एकैछिन रुक्नु होला, म यहाँ भित्र जाँदैछु। अझ यहाँको विभिन्न ठाउँहरूमा माथि बिरुवामा पनि यस्तै छ अरे। दिदी, चोटामा आउन मिल्छ? म एकचोटि चोटामा आउँछु नि है। खोइ नानु हट त। ल हेर्नुहोस् यहाँ, यो हेर्नुहोस्, यही हो तपाईँहरूले जुन जस्ता बाँड्छु भनेर विभिन्न ठाउँहरूमा आश्वासन देखाइएको थियो, त्यो जस्ता कहाँ आउँदैछ? गरिबको घर यस्तो हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू एकचोटि बुझ्न आउनुहुन्न। यहाँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 को जनप्रतिनिधिहरू कहाँ छ? तपाईँहरू बाइक चढ्नु भएको छ होला, तपाईँहरू कार चढ्नु भएको छ होला, तपाईँहरू सोफामा बसेर आनन्दले सुत्न पाएको छ होला, तर गरिबलाई यहाँ एक निन्द्रा, एक रातको निन्द्रा कटाउन गाह्रो छ। यो दृश्य यो कसले बुझ्ने यसको? अब यसलाई तपाईँहरूले प्रश्न, मेरो मनमा हजारौँ प्रश्न छ, झन् मेरो मनमा यतिको प्रश्न छ भनेपछि यहाँ गरिबको घरमा कतिको प्रश्न होला, यो कसले बुझ्ने? यो छानो टाल्नको लागि तपाईँहरूले राजनीति गर्नुभयो।
छानो टाल्छु भन्नुभयो, राजनीति गर्नुभयो, तर टाल्ने कहिले? कतिसम्म गरिबले अन्यायहरू सहने? यस्तो अन्याय यो के हो? यो तपाईँले नै गरेको चाहिँ म तपाईँले नै गरेको हो त भन्दिनँ, तर तपाईँले यो आउने जुन यो भइराखेको छ यो व्यथितिको लागि तपाईँहरूले के एन्सर दिने? तपाईँहरूले लड्नु भएको थियो नि त, यस्तो व्यथितिहरू म निर्मूल गर्छु, विभिन्न तपाईँहरूको हक अधिकारको लागि म लड्छु भनेर भाषण त दिनुभएको थियो नि त। कहाँ छ अहिले यहाँ गरिबको हक अधिकार? तपाईँको घरको चामलको, तपाईँको घरको बोरा भऱ्यो होला, तर यहाँ गरिबको घरको चुलो बलेको छैन के। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 हो। यहाँ चाहिँ विभिन्न नेताहरूले आएर जस्ता बाँड्छु, यो बाँड्छु, त्यो बाँड्छु पनि भनेर आश्वासन चाहिँ दिएको हो। र स्थानीयहरूले अब यहाँ कतिपय व्यक्तिहरू, कतिपय यहाँको जनचेतनाको अभाव चाहिँ यतिसम्मको छ कि मैले अहिले यहाँ एउटा मैले यो भिडियो बनाउँदै गर्दाखेरि दिदी ल यो विषयमा तपाईँले छोटो बोलिदिनु न भन्दाखेरि पनि उहाँ यहाँको स्थानीयहरूले के भन्नुहुन्छ भने, मैले अहिले यहाँ भिडियोमा बोलौँला, एउटा सानो कुरा बोलौँला, भोलिको दिनमा मलाई त्यही वडामा गएपछि त्यही मेरो काम गरिदिँदैन भन्ने त्योसम्मको जनचेतना छ कि यहाँ जनचेतना यति जिरो के। उनीहरूले सिधै भन्नुहुन्छ, दिदी ल तपाईँको घर तपाईँको त अति अत्याचार भइरहेको रहेछ, सानो भिडियोमा हामी बोलौँ न, यो सामाजिक सञ्जालमा हालेपछि त देश विदेशले हेर्छ, दुनियाँले हेर्छ, हामी राखिदिउँला भन्दाखेरि अहिले त भिडियो बनायो भाइ, भोलि त अब मलाई त्यही वडामा जानुपर्छ, मेरो सानो कागज उहाँहरूले बनाउँदाखेरि तैँले मेरो विरुद्धमा बोले होइन भन्छ। त्यस्तो खालको यहाँको जनप्रतिनिधि, त्यस्तो खालको यहाँको जनचेतना कहाँ छ? यो सोभिता गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको सोभिता गौतमज्यूले भन्नुभएको थियो, एउटा यहाँ भन्नुभयो त्यो यहाँ भन्नुभयो होइन, तर एउटा सोभिता गौतमज्यूले भन्नुभएको थियो तिमीहरूले मर्दा, त्यही डायलग म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, त्यो डायलग सेम तपाईँहरूलाई लागु हुन्छ कि तिमीहरू मर्दाखेरि तिमीहरूले मलामी आफ्नो रक्सी भात खुवाएको र पार्टीको झोले बाहेक अरू पाउँदैन के तिमीहरूको मलामी। त्यस्तो छ कि यहाँको अवस्था। यो किन त यो तपाईँहरूले यो गरिबको नाममा राजनीति गर्नुहुन्छ, गरिबलाई यो गर्छु त्यो गर्छु, यहाँ गरिबको घरमा चुलो बलेको छैन, त्यो कहिले बुझ्ने तपाईँहरूले? हामी तपाईँहरूलाई यहाँ यो एउटा उदाहरण मात्र हो र यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 को विभिन्न यो पल्लो घरको पनि म तपाईँहरूलाई देखाउँदैछु। यो उदाहरण हो। यो वडा नम्बर 22 को विभिन्न ठाउँहरूमा भएको छ यस्तो क्षतिहरू। विभिन्न सबै ठाउँमा त म पुग्न सकिनँ, तर पुग्न सक्ने र आफ्नो नजिकको ठाउँमा म गएको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यो सब खरको छाना, अब खरको छानाहरू यस्तो छ, लथालिङ्ग छ। यसरी अस्तिको हावाहुरीले सब उडाइएको छ। यहाँतिर देख्नुहोला। हामी तपाईँहरूलाई सधैँ गरिबको नाममा राजनीति गरेर गरिबलाई झुक्क्याएर तपाईँहरूको यही हो तपाईँहरूको काम। हामी यहाँ तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोला, हामीले तपाईँहरूलाई भित्रबाट बाहिरबाट सबैतिरबाट देखाउँदैछु। रियल तपाईँहरूको भोटर, तपाईँहरूले यसरी वास्ता नगर्नुको कारण यो व्यक्तिहरूले मलाई भोट हालेको छैन भन्नु हो कि तपाईँहरूले यसरी वास्ता नगर्नुको कारण यहाँ भोटर आइडी छैन, यहाँ भोटर कार्ड छैन, यो व्यक्तिले मलाई मत दिँदैन भनेर यसरी वास्ता नगर्नु भएको हो कि तपाईँहरू त्यो मतकै लागि राजनीति गर्ने हो भने गरिबको नामको नारा चाहिँ किन लगाउनुहुन्छ सधैँ? सधैँ गरिबको नामको नारा, म यो गर्छु त्यो गर्छु भनेर सधैँ गरिबको नामको नारा लगाएर एउटा मान्छेलाई मेनुपुलेट गरेर अनि जितिसकेपछि चाहिँ यही हो तपाईँहरूको ताल, यही हो त जनतालाई के गर्नुभयो तपाईँहरूले? तपाईँहरूले गरेको काम यही हो। अब मैले चाहिँ यति भने होइन, बाँकी कुरा चाहिँ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला र जनताले पनि मूल्याङ्कन गर्नेछ। यो एउटा उदाहरण हो र यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 र अन्य धेरै ठाउँहरूमा गरिबको ताल यस्तै छ। धेरैले मलाई म्यासेज गर्नु भइरहेको थियो, मलाई धेरैले सम्पर्क गर्नुहुन्छ, भाइ ब्रदर साथी ल न यस्तो ठाउँमा मेरो ठाउँमा यस्तो भयो उस्तो भयो कतिले भन्नुहुन्छ, तर म सबै ठाउँमा चाहिँ पुग्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी, क्षमा चाहन्छु। तर म सकेको ठाउँमा नजिकको ठाउँमा र पुगेको छु। तपाईँहरूले यो दृश्य देख्नुहोला र आफ्नो जनप्रतिनिधिहरूलाई पनि ट्याग गर्नुहोला, सेयर गर्नुहोला। यो दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ। ल, र यता धेरै ठाउँमा माथि यता जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 कै माथि बिरुवाबाट सुक्खाबाट मलाई पनि म्यासेज गर्दै हुनुहुन्थ्यो, भाइ लौ न मेरो ठाउँमा पनि यस्तो भयो, त्यहाँतिर पनि जस्ताहरू उडाइयो भन्ने खबर मलाई पाएको छौँ र मलाई त्यहाँ पनि म्यासेज गर्दै हुनुहुन्थ्यो, त्यसको लागि म क्षमा चाहन्छु। आउन भ्याइनँ, आउन सकिनँ। म यहाँ नजिकै दृश्य म तपाईँहरूलाई त्यसै मार्फत जोड्न चाहन्छु। बिरुवालाई पनि एकदम व्यवस्था गरिएको छ होइन, यो ठाउँमा बिरुवालाई व्यवस्था गरिएको हामीले दुःखद कुराहरू सुन्न सकिन्छन् धेरै व्यक्तिहरूबाट। तर लौ न सर यस्तो भनिदिनु नि त भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामी त भोलि आज भिडियोमा बोलौँला, भोलि वडामा जानुपर्छ, मेरो कामै गर्दैन, त्यसले फेरि मलाई मन मान्दैन, त्यस्तो खालको यहाँको जनचेतना के, जनचेतनाको एकदम कमी के। हाम्रो नेपाल अब मानौँ हाम्रो नेपालमा अब 100% ज्ञान छ भने 10% ज्ञान पनि यहाँको नदीको के, यस्तो अवस्था देख्न सक्नुहुन्छ यो। ल अब मैले चाहिँ अब धेरै कुराहरू मैले राख्न चाहिनँ, धेरै कुराहरू तपाईँहरूले नै बुझ्नुहुन्छ। अब ल आजको लागि म यति नै भन्दै छुट्टिन्छु है।